तयार अवस्थामा रहन म हार्दिक अनुरोध गर्न चाहन्छु। विभिन्न
बस पनि आइपुग्यो है हाम्रो गाउँदा गाउँदै। लु भाइ, लु हाम्रो बस आएको अवस्था। अब हामी लाग्यौँ है लक्ष्मीमार्गतर्फ। पस्नु न ल, हामी लाग्यौँ है हजुर। भरे उहाँको कार्यक्रम तपाईँहरूलाई उहाँ देखाउँला। ल है बुबु। मान्छेहरू छ। अब हाम्रो बस अब हिँडेपछि हामी भरे देखाउँछु हजुरहरूलाई। यो भिडियो हेरेर सक्दो माया गरिदिनु होला, निनम राई युट्युब च्यानललाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु नगर्नु नभुल्नु। सेवा स्यामुना हाम्रो सम्पूर्ण निनम राई युट्युब च्यानलको फ्यामिलीलाई म आज यो मेलाको पुरै पहिलाको पुर्खाहरूको सामानदेखि लिएर यहाँ नाचहरू सबै मेलामा जे जे जति छ सबै हजुरहरूलाई देखाउनेछु। युट्युब च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरी माया गरिदिनु होला। हाम्रो बेलबारी हाम्रो चाहिँ डाकघर 9 मोरङ, यो चाहिँ बेलबारीको स्वागत गरिँदै स्वागत सबै ठाउँको आउँछ। हाम्रो वार्ड नम्बर 4 चाहिँ स्वागत गर्न बसेको छ यहाँ भाइ बहिनीहरू सबैजना। यो गेट हो हाम्रो सुरुवात पस्ने, यो हाम्रो गेट हो। गेटबाट सबै भाइ बहिनीहरूले सेवा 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 भनेर स्वागत गरिरहेछ है हाम्रो भाइ बहिनीहरू सबै। सबै सानो सानो भाइ बहिनीहरू आइरहनु भएको छ सबैजना सेवा गर्न। खोइ सेवा भन्नुभएको तपाईँले चाहिँ नि सेवा सेवा तपाईँले सेवा सेवा भनेर स्वागत गरिँदैछ है हाम्रो चाहिँ यहाँनिर आइरहनु भएको छ यहाँ सबै। सेवा सेवा भन्ने स्वागतमा छ हाम्रो बेलबारीमा। वार्ड नम्बर 9को हाम्रो भाइ बहिनीहरू चाहिँ पुरै खटिरहेछ है यहाँनिर गेटमा स्वागत सेवा सेवा स्वागतको लागि पुरै यहाँ हाम्रो भाइ बहिनीहरू सबैजना बसिरहेछ। पुरै। पुरै गीत गाउँदैछ हाम्रो वार्ड नम्बर 9को चाहिँ सिलिममा हो, उहाँ चाहिँ सिलिममा, उहाँ चाहिँ केटा मातेको सिलिमपा हो, सिलिमपा भन्छ, सिलिममा सिलिमपा। हाम्रो भाइ बहिनीहरू एकदम गाउने एक्सपर्ट छ है सबैजना। यो चाहिँ स्वागत गरेको है, यो चाहिँ हाम्रो वार्ड।
सम्पर्क गर्नुहोला, यहाँ आउनुहोला। सबै यी तपाईँको सामानहरू हेर्नुहोस् है, यहाँ सबै छ सामानहरू। कुन कुन मनपर्छ तपाईँहरूलाई पुरै छ यहाँनिर सामानहरू। चिन्डो कति राम्रो राम्रो चिन्डो पुरै छ यहाँनिर। आमामामा पुरै छ। यो चिन्डोको प्राइस चाहिँ कति? त्यही त नि, कति राम्रो आउँछ है। चिन्डोको प्राइस चाहिँ कति हो? 500। कति मजा मजा ओरिजिनल रहेछ नि।
एकछिन यी बुनेको हेर्नु न, बुनेको पनि कस्तो राम्रो।
त्यही त नि, साह्रै राम्रो। सम्पर्क गर्नु होला यहाँनिर चाहिएमा। यहाँ इटरी बिच तर रामा जानु मेलामा नभए इटरीमा जाँदा पनि हुने रहेछ। एकदम राम्रो राम्रो सामानहरू रहेछ यहाँ चाहिँ पुरै। उता चाहिँ सबै खाने ठाउँ बजारहरू छ। यता सबै चिजहरू पाइने रहेछ। सेवा सेवा भन्नु नछोड्नु हाम्रो भाइ बहिनीहरू, पुरै सेवा सेवा भनिराख्नु है। सेवा सेवा पुरै स्वागतमा छ हाम्रो, खटिरहेछ हाम्रो भाइ बहिनीहरू सबै। कहाँ कहाँबाट आउँछ यहाँ सबै गेटमा। यहाँबाट अनि उयो छ, तपाईँहरूलाई देखाइदिन्छु म सबै। हाम्रो यो बेलबारी वार्ड नम्बर 9 मा यो सालगाडी हो हाम्रो चाहिँ यहाँनिर पुरै। ए यहाँ पेडा खाने कि जेरीहरू यहाँ सबै सामानहरू पाइन्छ यहाँ। अनि एउटा यहाँनिर छ अर्को, यहाँ चाहिँ छाप लाउने रहेछ। यहाँ बुढी आमाले राख्नुभएको छ। यता भन्नुहुन्छ भने गुडियाहरू यहाँ कस्तो कस्तो गुडियाहरू, कति दामी दामीको गुडियाहरू यहाँ पुरै जस्तो खोजे पनि पाइने रहेछ है। ठुलो सानो साइजको सबै यहाँ चाहिँ सबै सामानहरू पाइने रहेछ। ठुलो मेला लागिरहेछ आज यहाँनिर। गेटमा चाहिँ हाम्रो भाइ बहिनीहरू सेवा सेवा भन्ने पुरै खटिरहेछ। आज कति ठाउँको आउँछ त्यति ठाउँको लागि नि यहाँ गेटमा खट्नुपर्ने हुन्छ हाम्रो 9 नम्बर वार्ड देवीगञ्ज टोलको चाहिँ। ए सेलरोटी कति राम्रो काँडै काँडा भएको। कसरी गोटा हो दिदी यो सेलरोटी?
यो 25 रुपियाँ गोटा मामी।
25 रुपियाँ गोटा। हेर्नुहोस् है यहाँनिर, यहाँ आउनु होला खानुको लागि सबै पाइन्छ यहाँ। जेरीदेखिको लिएर सेलरोटी सबै पाइन्छ है यहाँनिर। एकदम मिठो मिठो खानेकुराहरू छ यहाँनिर। यो चाहिँ हाम्रो भित्र पस्ने बाटो हुन्छ, देख्न सक्नुहुन्छ यहाँनिर सबै।
खोजौँ न।
उता पिङहरू छ। यो चाहिँ हाम्रो किराँतीको मेला लाग्ने ठाउँ टुक्रे भन्छ यो बेलबारी 9 नम्बरको यो सबै बजारहरू छ यहाँ। चिउराहरूदेखिको लिएर सबै छ। के खानुहुन्छ यहाँ मेलामा सबै पाइन्छ। जेरीहरूको बजार हेर्नु, बजार जेरीहरू कस्तो कस्तो साइजको खानुहुन्छ।
लागिरहेछ, केटाकेटीहरू पिङ पनि खेलिरहेछ एकदम। के खेल्ने सबै देख्न सक्नुहुन्छ यहीँ खानेकुरा सबै, चस्मा, चिसो चिसो कुलकुल चिसो।
सहभागी पो हुन्छ यार।
त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ पुरै पिङ खेलिरहेछ केटाकेटीहरू।
तातो लाने कि चिसो? तातो लाने कि चिसो?
र भित्र हाम्रो किराँत यलम्बरको मूर्ति सिधा छ। हाम्रो यो बाटो, यो सिधा बाटो हुँदै अर्को ठाउँ छ देखाउनलाई। देख्नुहुँदैछ हाम्रो यो बाटोको मूल बाटोमा केटाकेटीको लागि खेलाउने कुराहरू, टोपीहरूदेखिको लिएर सबै। साकेला थानमा हाम्रो यहाँ पूजा हुन्छ, बुढी बोजू हुनुहुन्छ यहाँनिर थानमा, आमाहरू पूजा गर्दै हुनुहुन्छ यहाँ। आमा यता हेर्नु, आमा हामी आउनु न साथीले, आउनु न। कता कता यसो हेर, अघि त आमाहरूलाई जस्तै कता आउनु पर्छ। अघि उहाँले भन्नुपर्छ आमा जस्तो त हो, उहाँ बसिराख्नुहुन्छ भनेर। अब हाम्रो ग्रुप चाहिँ कता छ नाच्ने? ल अब हामी टिका पनि लगाइयो हाम्रो यहाँनिर हाम्रो थानबाट। अब हामी चाहिँ नाचतर्फ जाँदैछौँ। अब एकछिन नाच्ने हो, तपाईँहरूलाई नाचेको देखाउनेछु। मेरो भदैनी हो नि, मदन दाजुको छोरी, हाम्रो मदन दाजुको भेटघाट है, हाम्रो चाहिँ भेटघाट धेरै वर्षमा आमाहरू, दिदीबहिनी, मेरो भदैनीहरूसँग यहाँ सोल्टिनीहरूसँग भेटघाट कार्यक्रम।
मेरो फ्यानको हावा सक्यो, ब्याट्री नै सक्यो, अब म केले बात गर्नु?
हाम्रो चाहिँ यहाँनिर अफिस यहाँ छ एउटा बेलबारी 9को नगरको अफिस। यता छ सबै, कोही टिमहरू त्यता छ, कोही टिमहरू यता, सबै मेलाहरू चाहिँ मान्छेको जमात चाहिँ निकै छ है। गाउँ आयो त्यो अफिस, यहाँ सामानहरू खानेकुराहरू सबै जति पनि आउने पाहुनाहरूको लागि चाहिँ यहाँनिर यो घरमा राखिन्छ। चाम्रेदेखि लिएर रोटीदेखिको लिएर भरे पाहुनाहरूलाई दिइन्छ। हाम्रो मेन भरे नाच्ने ठाउँ चाहिँ यही हो। नाच्ने ठाउँ चाहिँ सबैजना भरे यहाँनिर बोलाएर एक एक ठाउँको गरेर सबै ठाउँको यहाँनिर नचाइन्छ। स्टेज, हाम्रो स्टेज यहाँ पानी छ, जो जसलाई तिर्खा लागे पनि यहाँनिर पानी आएर खान सकिन्छ। पानी खाने ठाउँ हो। हाम्रो स्टेज चाहिँ त्यहाँनिर छ। पर सबै हाम्रो बाहुन उपस्थिति त्यहाँ गर्ने, त्यहाँ नाच्ने एरिया हो, उहाँ बसेर हेर्ने। हाम्रो यहाँनिर जेठानी देउरानीको पुरै सेल्फी गर्दैछ, यता सेल्फी गर्दैछ। हामी चाहिँ डुल्दा डुल्दा गरेर थकित भएर बसेको अवस्था।
फोन झर्ला।
ल तिनीहरूको मुनि जाँदा मात्रै डर लाग्दो रहेछ, मुनि डर लाग्दो रहेछ माथि। मुनि झर्दा मात्रै मुटु चिउचिउ हुने रहेछ।
100 रुपियाँ यति मात्र अरे क्या।
100 रुपियाँ पैसा हाम्रो सकेछ अब एकछिन मात्रै। ल गाइस, हाम्रो 100 रुपियाँ सकियो अरे अब।
यहाँनिर म यहाँको भ्यू देखाउ।
र मेरो भदैनीलाई, हामी भदैनी र म चाहिँ पिङ खेलेर पनि आइसकेको छौँ। पिङ खेलेर डराउँदिनँ भन्दै थियो अघि, तर धेरै डरायो ऊ चाहिँ, तर डराएको छुइनँ भन्दै थियो। त्यही भएर अब गर्मी भएर मुटु ढुकढुक भएको होला। अब उसले चाहिँ आइसक्रिम खानु आँटेको छ। खोइ कुन आइसक्रिम खानु आँटेको? खोइ भयो त्यही खाएको? यो खाऊ। कति रुपियाँ अरे?
100 रुपियाँ अरे।
ल त्यो अर्को हाल्को न, यो चिसो हुन्छ, यो राम्रो हुन्छ, मिठो हुन्छ, यो मिठो हुन्छ।
कोनवाला हो, मिठै हुन्छ होला। कोनवाला हो, मिठै हुन्छ होला नि।
हो ल ल ल, मेरो भदैनीले बिचरा गर्मीमा चिसो खाऊ है खाऊ। ल
तिमे भुमे दिन्छु लो किराँतीको मान्छे लो।
ल,
तपाईँ यस्तो गानाहरू गाउनुहुन्न?
हाम्रो गाना गाउँछ, अब यताको अर्कै गाना गाउँछ नि त नि, तिमीहरूको उता अर्कै होला, उता अर्कै। खालि प्यात्तै झर्छ सबै, खाँदै खाँदै गर न।
यतिको
कस्तो छ त? आम्मामा केटाकेटीहरू खेल्ने, केटाकेटीहरू रमाएको, खुसी पनि खेल्ने
म त कहाँ,
नखेल्ने नभए उफ्रा
म उफ्रियो भने उता माथि पुग्छु, रुखमाथि।
उता हेर न, राम्रो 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 बच्चाहरूको भिड।
रश्मि आएको थियो भने चाहिँ खेल्थ्यो होला।
डराउँथ्यो होला तर उयोले लड्दै लड्दै कुद्दैछ। हेर न केटीहरू केटाकेटीहरू खेल्दैछ यहाँ चाहिँ। उता चाहिँ पिङ पुरै। अर्को ल्याउने 100। हाम्रो यहाँ हाम्रो बेलबारी 9को यहाँ आउँदैछौँ है। यहाँ हाम्रो चाहिँ खाजा, पुरै खाजा यहाँ चाम्रे रोटी। हाम्रो यो चाहिँ हाम्रै गाउँको हो। यो खाजा लिएर पनि गइसक्नु भएको छ। यहाँ आज मौसम चाहिँ एकदम हावा चलिरहेको छ, एकदम शीतल छ, कुल छ, एकदम रमाइलो छ। ए आजको दिन बेलबारी उदाइयो हाम्रै वार्डको यो चाहिँ दिलबहादुर भैया हो। छमछमी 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 गीत गाउनु मन लाग्छ तर अलिक आउँदैन। यहाँ भाइ बहिनीहरूसँग गीत गाउनु चाहिँ सिक्दैछु। बिचरा काँधमा लाउँदा लाउँदा गलेको अवस्था हाम्रो भाइहरूको चाहिँ यहाँनिर काँधै दुखिसक्यो होला। मा खोज्दा खोज्दा हाम्रो ग्याङहरू त यता पो हुँदो रहेछ हौ। अब म पनि बस्नु पर्यो, ननाच्ने हाँ, ननाच्ने सोल्टिनी। ल अब हाम्रो सानो सानो पुतलीहरू पनि यहीँ रहेछ। नातिनीहरू मेरो दुईजना हो। नाचौँ हामी पनि। अब म पनि नाच्ने एकछिन अब। म पनि नाच्ने एकछिन नाच्नु पर्यो अब। नाच्दा नाच्दा भोकाएर एकदम के खाएको आज हाम्रो भाइहरूले? चाम्रे गुन्द्रुकको अचार मिठो छ, मिठो छ।
आन्टी भएन यहाँ, रोटी पुगेन।
हाँ रोटी पुगेन, रोटी आएन।
मलाई त छैन त नि हो।
ला प्लेट चुको हो, एउटा पनि नखाएको यता झन्।
हामीलाई एउटा पनि छैन, पुगेन यहाँ।
ल
मिठो भइरहेको थियो, सिद्धि गयो।
ल अब पुगेन अरे यतातिर चाहिँ चुइगयो अरे, उसको त प्लेटै चुहेछ। अब बिसाएर खाजा खाने बेला अवस्था। यहाँ सबै केटाकेटीहरू यहाँ रोटी एक एक टुक्रा, चाम्रे गुन्द्रुकको अचार सबैजना बसेर खाँदैछ। यता चाहिँ बाँड्ने यिनीहरू, यो भिड छ, केटाकेटी धेरै छ, बाँड्दैछ। सबैजनालाई पालै पिलो दिनु पर्यो, पालो पिलो खाजा दिँदैछ। बहिनीहरू सानो सानो नानीहरू खाँदैछ खाजा। हाम्रो सोल्टीले चाहिँ नखानु भएको?
झुटेको चाहिँ तिमी हो।
ए सोल्टीज्यू नखानु भएको?
हजुर,
ल ल खानु है, खानुपर्छ हाम्रो।
हामी अब हामी खान्छौँ होइन, नानीहरूलाई खुवाएर हामी खान्छौँ।
लास्टमा खाने हामी होइन?
हजुर, लास्टमा हामी खाने।
ठिक छ, यो पनि ठिकै हो। बच्चाहरूलाई खुवाउनु पऱ्यो नि त पहिला होइन, केटाकेटीहरूलाई।
त्यसको त भार त उठाउनु पर्यो नि त।
हो हो हो, सही हो कुरा। मिठो भयो आमा? एकदम मिठो छ है। ल बेलबारी 9, 11, 8को चाहिँ स्वागतको लागि यहाँनिर अहिले सुरु हुँदैछ, स्वागत गर्दैछ।
नानाहरू चाहिँ पर हुनुहुन्छ।
नयाँ देमा बस्नुहुन्न क्यारे अहिले।
यता चाहिँ मेरो भतिजिनी छोरी है, भन्दिनँ।
हाई
यता बहिनी, यता अनि बहिनी नै होला मेरो। यता मेरो सानी सानी मेरो छोरी रश्मिको साथी। खोइ त आज रिसाएको छ मम्मीसँग, धेरै रिसाइरहेछ आज। यता हाम्रो फुन्चु, अर्को कान्छी पनि रिसाएको छ यहाँ। रिसाएको छ हो, कान्छी पनि रिसाएको हो। नरिसाउ है। यता हाम्रो नानाहरू सबैजना हुनुहुन्छ। तपाईँको चिम्टी उता फर्किनु त, चिम्टी देखाइदिउँ। हेर्नु कति राम्रो चिम्टी छ आज यहाँ।
कहिले अहिले किनेको?
मेरो भतिजिनी छोरीले किनेको चिम्टी साह्रै राम्रो छ।
खै यो लगाएकै थिएन त। खै
500मा किनेको, 550 होइन,
5.5 अहिले अघि त्यहाँ
550 अरे। धेरै थरीको पाउँदो रहेछ अहिले। टाढोबाट अलिक टाढोबाट बसेर खिचेको अलिक देखिँदैन रहेछ।
भेटाउनु
बेलबारी 9 वार्ड नम्बर 9 को यो हाम्रो यलम्बरको मूर्ति। लक्ष्मी मार्गमा चाहिँ योभन्दा अझै ठुलो थियो, यो चाहिँ अलिक त्यहाँ हेरी अलिक सानो छ, हेर्नु होला। यहाँ सबै हाम्रो पूजा थान, अब हाम्रो पूजा थान चाहिँ यता छ। पूजा थानको परिक्रमा गर्दैछ, यहाँ गर्दैछ। मन्दिर रहेछ यहाँ। साकेलाका घरमा उर्लाबारी, यो चाहिँ उर्लाबारी धुपो, उर्लाबारीको रहेछ है। यो चाहिँ टिका लाउँदै हुनुहुन्छ। हाम्रो थान पूजा चाहिँ यस्तो छ है यहाँनिर।
चाहिँदैन रे।
हाम्रो हेर्नु होला, हाम्रो थान यो चाहिँ पूजा गर्ने ठाउँ चाहिँ यस्तो छ। यहाँ ठुलो रुख छ एउटा, रुखको मुनि चाहिँ यस्तो छ। हेर्न सक्नुहुन्छ यहाँ हाम्रो थान ढुङ्गा छ एउटा, त्रिशुल छ, देखि लिएर सबै छ। यहाँ टिका लाउने कार्यक्रम भइरहेछ यहाँनिर, सबैजनालाई टिका लगाइदिँदै हुनुहुन्छ है। यहाँनिर गेटमा चाहिँ हाम्रो यहाँनिर चिन्डो भनिन्छ, यो चिन्डो छ।
हेप्पा खाता लो नि।
मूल गेट हाम्रो यो हो। टिका लगाउने कार्यक्रम भइरहेछ हाम्रो नानीहरूलाई यहाँ सबै। वरिपरि बस्ने ठाउँमा पनि छ यहाँनिर, शीतल छ, रुखहरूको शीतल शीतलमा बसिरहनु भएको छ सबैजना। हाम्रो थान पूजालाई चाहिँ जुनसुकै ठाउँको आएर पनि पहिला परिक्रमा गर्नै पर्छ यहाँ हाम्रो थानलाई।
महान चाड उभौली पर्वले सम्पन्न गर्न विभिन्न क्षेत्रबाट पाल्नुहुने आमा बाबा दाजुभाइ दिदीबहिनीहरूलाई अब हाम्रो यस स्वागत नृत्य पछाडि लगत्तै साकेला नृत्य प्रतिस्पर्धा हुने हुँदा विभिन्न ठाउँबाट यस साकेला परिसरमा प्रवेश गरिसक्नुभएका साकेला नृत्य टोलीलाई कम तयार अवस्थामा रहन म हार्दिक अनुरोध गर्न चाहन्छु।
अन्त यहाँनिर नाच प्रदर्शन भइसकेछ, उनीहरू यता जाँदैछ।
विभिन्न ठाउँबाट पाल्नुहुने साकेला नृत्य टोलीको प्रथम, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ यी क्रमागत यहाँले हामीले एउटा गोला प्रथाद्वारा यहाँले पहिलोचोटि, दोस्रोचोटि यहाँले आफ्नो कला प्रस्तुत गर्ने मौका पाउनुहुनेछ। त्यो मौकाको चिट्ठा यहाँहरू आफैले तान्नुपर्ने, टोली प्रमुखले तान्नुपर्ने हुँदा यहाँहरू टोली प्रमुखहरू यस स्टेज अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। र चाँडै नै हाम्रा अर्का सञ्चालकज्यूले साकेला नृत्य प्रतियोगिता गराउन गइरहनु भएको छ। टोली साकेला नृत्य टोलीका प्रमुखज्यूहरूलाई, किनकि हामीले बोलाउँदाखेरि यहाँहरूलाई अलिकति अप्ठ्यारो पनि पर्न सक्ने हुन्छ। त्यसो भएको हुँदा यहाँहरू पहिलो, दोस्रो, तेस्रो कुनमा आफ्नो प्रस्तुति गर्नुहुनेछ, तपाईँहरू आफैले चिट्ठा तान्नुपर्ने हुन्छ। त्यो चिट्ठा हामीले बनाइसकेका छौँ। सहभागी हुने टिमले एक नम्बरमा कुन टिमले अब चिट्ठा तान्नुहुन्छ त्यो अनुसार तपाईँहरूले आफ्ना प्रस्तुति प्रस्तुत गर्न सक्नुहुनेछ। हाम्रा आयोजक मित्रज्यूहरूले गोला तयार गरिसक्नु भएको छ। साकेला सिबी परिवारका नेतृत्व गरेर आउनुभएको टोलीले, टोली प्रमुखज्यूले गोला तान्नको लागि तयार हुन अनुरोध गर्न चाहन्छु। यसै गरी आजको कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नका लागि यहाँ उपस्थित हुनुभएका सुम्निमा सङ्घका सदस्यज्यूहरूलाई पनि यहाँ आएर हाम्रो शशि राईजीसँग सम्पर्क गर्न अनुरोध गर्न चाहन्छु। शशि राईज्यूले केही कुरो गर्न चाहनुभएको छ। त्यसो भएको हुँदा सुम्निमा सङ्घका सदस्यज्यूलाई यस स्टेजमा आएर शशि राईज्यूसँग सम्पर्क गर्न हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यहाँ हाम्रा पुरा त्यहाँ बसिराख्नु भएको रहेछ।
आजको यस किराँतीहरूको महान चाड उभौली पर्व याक्थुङ 5084 20 अक्टोबर 2081 भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि हाम्रा बेलबारी नगर।
हेर्नु बस्नु हुनेहरू सबैजना यहीँ बसिराख्नु भएको छ। यहाँ बस्नुभएको? ला यहाँ बस्नु भएको? ल हामी आइपुग्यौँ है, कार्यक्रम सकियो अरे, हामी आइसकेको है। कस्तो भयो अनि मुमा? अब अर्को साल होइन, अब अर्को साल मात्रै लच्छी मार्गमा चाहिँ यसपालिको लागि बाई बाई। हामी आइसकेको छौँ। अब तपाईँहरूलाई अरू भिडियो देखाउँछौँ। ओ गाडी आयो, साइड लाग। हामीलाई ल्याइवरी यो बस पनि फर्किसक्यो। अब फर्किसकेको हामी चाहिँ गाइस।
ल
कसरी नाच्नु अब खै?
गाइदिउँ।
गाई देउता यहाँनिर यहाँ सम्धि सम्धिनीहरूको एकदम अब यहाँनिर डान्स छ।
3, 2, 1, go. धान।
धानको बाला एकदम मोरङको हरियालीमा लु मेरो भदैनीले गीत गाउँदैछ। लु धानको बाला लु Go
ओके ल। 3, 2, 1, go. धानको बाला लर लर, जौको बाला झुसे। धानको बाला
झुसे
को बाला लर लर गाउँको बाला झुसे, सँग माया लाउने भएको छोरी खुसे,
लर लर, जौको बाला झुसे। हामीसँग माया लाउने राईको छोरी खुसे।
ल
आहै राईको छोरी खुसे स्यामुना।
आहै राईको छोरी खुसे स्यामुना।
स्यामुना पराइछ
अर्को अब लु बुढी पार्टीको गीत जाओस् एउटा।
यो अब खै के खै थाहा है
अब सिरुपाते खुकुरीमा लाहा छ कि छैन?
छैन
तिम्रो छोरा मैले लगे थाहा छ कि छैन?
कि छैन?
छैन?
तिमीलाई
है, थाहा छ कि छैन?
छैन।
ए होइ दुम्सी लुक्ने
स्यामुना।
मानाले
होला होइन?
हाम्रो सम्झिनु त
सापे मुन्द्रो चिनो स्यामुना।
स्यामुना।
ए स्यामुना
स्यामुना त यसो हो।
ल साकेलाको यादमा सम्धि सम्धिनीहरू पुरै चारजनाको जाँदैछ यहाँ।
कपाल स्याखता बन्थर पनि देखता हाय,
हाई अब भयो घामले पोल्दो।
ल
2081 साल वैशाख महिनाको आज 16 गतेको दिन हामीले बुढी बुढी दिदी बहिनी सबै मिलेर हामीले यहाँ भिडियो गर्दैछौँ।
धानबारीमा भिडो हाम्रो झापाबाट नाकमा आउनु भएको उपलक्ष्यमा हामी घाममा यसरी उभिएर धान नाचेको यसो खुसियाली मनाएको।
हामी पनि नाचेको।
अब यति नै हो।
सबैले सब्सक्राइब, लाइक, सब्सक्राइब गरिदिनु होला।
अब ड्राइभरले साँचे नामरी बाँचे, खेतीले पाती कमाइमा भेट हुँला समयमा होइन?
युट्युब च्यानलको नाम चाहिँ, युट्युब च्यानलको नाम भन्नु।
निनम राई 2080।
अब नामरी बाँचे भेट हुँला समयमा।